उज्यालो र एक्सन एडको सहकार्य कार्यक्रम हेरौं सुनौं बदलौं।
लैङ्गिक हिंसा सम्बोधनका लागि बनेका संरचनाको कार्यक्षमता र प्रभावकारिताको अवस्था, सामाजिक न्यायमा समान पहुँचका लागि भइरहेका प्रयास, लैङ्गिक हिंसा सम्बोधन र न्यूनीकरणका लागि संघीय, प्रदेश र स्थानीय सरकारका बजेटको कार्यान्वयन,
यी र यस्तै विषयहरूको समसामयिक छलफल अनि संवाद। हेरौं सुनौं बदलौं।
नमस्कार। रेडियो श्रृङ्खला हेरौं सुनौं बदलौंमा तपाईलाई स्वागत छ। म अच्युत घिमिरे। लैङ्गिक हिंसा सम्बोधन र न्यूनीकरणका लागि स्थानीय स्तरमा बनेका संरचनाहरूको प्रभावकारिता, सामाजिक न्यायमा समान पहुँचका लागि भइरहेका गतिविधि, जलवायु परिवर्तनले सीमान्तकृत वर्गमा पारेको प्रभाव जस्ता विषयवस्तु समेटेर तयार गरिएको कार्यक्रम हेरौं सुनौं बदलौं उज्यालो र एक्सन एड नेपालको सहकार्यमा तयार गरिएको हो। यो कार्यक्रम तपाईँ उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनबाट एकैसाथ सुन्न सक्नुहुन्छ। त्यस्तै उज्यालोको फेसबुक पेज र युट्युब च्यानल साथै हाम्रो पात्रो पडकास्टमा पनि हेर्न र सुन्न सकिन्छ। उज्यालोको वेबसाइट ujyaloonline.com बाट यसलाई फुर्सदका बेला डाउनलोड गरेर सुन्न पनि सकिन्छ। आजको कार्यक्रममा मसँग दुईजना पाहुना हुनुहुन्छ। महिला बालबालिका तथा जेष्ठ नागरिक मन्त्रालयकी उपसचिव निरा अधिकारी र दलित महिला संघ फेडोका अध्यक्ष कला स्वर्णकार आजका मेरा पाहुनाहरू हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
मैले आजको विषय सीमान्तकृत समुदायका महिलाको न्यायमा समान पहुँच रहेको छ। सुरुमै मैले कलाजीसँग सोध्छु, सीमान्तकृत समुदायका महिलाको अवस्था कस्तो छ भनेपछि मात्रै बल्ल न्यायमा पहुँचतिर जानुपर्छ होला।
सीमान्तकृत समुदायको चाहिँ न्यायमा पहुँच कस्तो छ भन्दाखेरि पहिला अब तपाईँले भने जस्तै अवस्थालाई हैन, धेरै जस्तो म बिलोङ गर्ने कम्युनिटी जस्तै दलित महिलाहरूको कुरा गर्ने बेलामा चाहिँ धेरै जसो चाहिँ दलित महिलाहरूको न्यायमा पहुँच चाहिँ कम छ, न्याय पाउँदैनन् भन्ने चाहिँ त्यो छ हैन। जस्तै जति पनि घटनाहरू घट्छन् हैन, जस्तै छुवाछुतको घटना होस्, अन्तर्जातीय विवाहको घटनाहरू होस् हैन, ती यावत घटनाहरू चाहिँ घट्छ हैन। जस्तै अब दलित भएकै कारणले पनि, दलित महिला भएकै कारणले जस्तै अब यौन शोषणहरू, बलात्कारहरू जस्तो केसहरू घट्दाखेरि घट्ने त्यो अवस्था छ हैन। तर त्यस्तो अवस्था हुँदाखेरि जस्तै अब दलित महिला भएकै कारणले पनि हैन, जस्तै बोक्सीको आरोपहरू चाहिँ लाग्ने हैन, यस्ता धेरै कुराहरू छ र यस्ता धेरै यस्तो अवस्थाहरू छ। तर यस्तो अवस्था हुँदाहुँदै पनि उनीहरूले चाहिँ समयमै हैन न्याय नपाएको जस्तो देखिन्छ हैन। कतिपय केसहरू चाहिँ अब दर्ता नै नभएको जस्तो, दर्ता नै नभएको पनि छ अहिलेको अवस्थाहरूमा हैन। हामीले चाहिँ त्यो कुराहरूलाई हैन, जस्तै अब एडभोकेसी गर्नलाई हैन बारम्बार चाहिँ अब सम्बन्धित निकायहरूलाई चाहिँ हामीले त्यसको जानकार गर्ने, दबाब दिने कामहरू चाहिँ हामीले गर्दै आइरहेका छौँ हैन। तर पनि कतिपय ठाउँमा अब तपाईँले अलि पछि पनि अब धेरै कुराहरू आउला हैन, कतिपय ठाउँमा कस्तो छ भनेपछि घटना घट्छ हैन। जस्तै अब अस्ति मात्रै तपाईँहरू सबैले सुन्यौँ हामीले हैन, मुगु जिल्लामा अब एकजना दलित महिला हैन स्वास्थ्य चौकीको अब ऊ चाहिँ कर्मचारी भएको कर्मचारी भएर मुगु जिल्लामा जान्छ र ऊ दलित भएकै जातीयताकै कारणले उसले चाहिँ अब डेरा पनि पाउँदैन। थाहा पाएपछि उसलाई चाहिँ डेराबाट पनि निकालिन्छ हैन, कोठाबाट। तर त्यहाँ स्वास्थ्य चौकीमै पनि चाहिँ अब त्यहाँ गाउँ बस्ती समाजले फेरि हामीले चाहिँ दलितले छोएको औषधि खाँदैनौँ त्यसकारण तिमी यहाँ बस्न पाइँदैन भनेर चाहिँ उसलाई चाहिँ निकालेको भनेर अस्ति मिडियामा छ्यापछ्याप्ती पनि आयो होइन। अब तपाईँले अन्तर्जातीयको विवाहमा हेर्नुहुन्छ, अन्तर्जातीयकै विवाहको कुराहरू गर्ने बेला पनि कति दलित महिलाहरूले चाहिँ अब दलित महिलाहरूको चाहिँ अब त्यो डिभोर्स पनि भएन, त्यो चाहिँ अब दलितहरूकै हकमा हेर्ने हो भने अब त्यत्रो यही अन्तर्जातीय विवाहकै कारणले अथवा प्रेमकै कारणले चाहिँ अब रुकुम पश्चिममा त्यत्रो घटना घट्यो होइन, 6 जना दलित युवाहरू चाहिँ मारिनु पर्यो होइन। त्यस कारणले चाहिँ धेरै अवस्था चाहिँ त्यस्तो खालको छ।
अवस्था भन्नुपर्दा त्यो खालको छ।
उज्यालो र एक्सन एडको सहकार्यमा तयार पारिएको यो कार्यक्रम अहिले तपाईले सुनिरहनु भएको एफएम रेडियोसँगै उज्यालो एफएम 90 मेगाहर्ज, उज्यालोको फेसबुक र युट्युब तथा हाम्रो पात्रो मोबाइल एप्लिकेशनको पोडकास्टमा सुन्न र हेर्न सकिन्छ। साथै उज्यालो अनलाइनबाट डाउनलोड गरेर पनि सुन्न सकिन्छ।
सीमान्तकृत महिला भन्ने विषय नै डिफाइन गर्दैखेरि अलिकति अप्ठ्यारो छ। यसभित्र अब दलित महिला एकातिर छन् भने जनजातिभित्रको सीमान्तकृत, अपाङ्गताभित्रको सीमान्तकृत, यो सबै कुरा छ। तर महिला मन्त्रालयले पनि समग्रलाई हेरेर काम गर्ने गर्दाखेरि अलिकति त्यो भित्रको जुन इन्टरसेक्सनालिटी छ त्यसलाई चाहिँ अझै एड्रेस गर्न सकिरहेको छैन।
हजुर हजुर।
प्रोग्रामहरू छन्, सीमित छन्। अब के छ भने अब मानव सूचाङ्क विकास सूचाङ्कको हिसाबले पछाडि परेका स्थानीय तहहरू भनेर हाम्रो केही फोकस प्रोग्राम छन्, तर त्यो प्रोग्रामले छुनलाई पनि त्यो महिलाको मिनिमम क्राइटेरिया पुग्नुपर्छ होइन। उहाँ त्यो लेभलसम्म ल्याउन अब सीमान्तकृत महिलाको शिक्षाका कुरा छन्, स्वास्थ्यका कुरा छन्, आर्थिक अवस्था बदल्ने कुरा छन्, यी सबै एउटा विभिन्न विषयहरूसँग चाहिँ सँगसँगै लैजाने कुरामा चाहिँ अलि चुनौती नै छ।
सीमान्तकृत भनेकै पछाडि परेको वा पारिएको अवस्था हो कि के हो?
हजुर हो,
सीमाभन्दा अन्तसम्म पुगिएको
परेको अथवा पारिएको विभिन्न कारणले भनौँ, समाजका विभिन्न,
विभिन्न कारणले, कोही मतलब एउटा मूर्त एउटा व्यक्ति वा एउटा समूह मात्रै नभएर राज्यदेखि लिएर समाजका अगुवाहरू सबैको चाहिँ नि लामो समयदेखिको परम्परामा समेट्न नसकेर छोडिँदै गएको समूह, यसरी बुझ्ने।
हजुर यसरी नै बुझ्ने हो बुझ्न चाहिँ। तर त्योभित्र चाहिँ हाम्रो जातीयताको एउटा पक्षलाई मात्र नलिएर त्यो भित्रको समग्र।
समग्र पक्ष अरू सबै पाटाका सीमान्तकृतहरू पर्नुभयो त्यसमा।
हजुर हजुर
भनेपछि जसरी हुन्छ त्यो चाहिँ एक किसिमले उपेक्षित, एक किसिमले छोडिएको, एक किसिमले सङ्गेल्न नसकेको, भनौँ न मूलधारमा ल्याउन नसकेको अथवा सबैले पाइरहेको सेवा सुविधालाई सजिलैसँग पाउन नसकेको अनि अलिक सङ्घर्ष गर्नुपर्ने, आर्थिक अवस्थाले पनि निम्न भएको वर्ग, त्यसरी बुझौँ सीमान्तकृत वर्गलाई निम्छरो भइरहेको अवस्था।
हजुर हो हो यस हजुर।
यसै त त्यो वर्ग भनेपछि न्यायमा पहुँच त झन् सजिलो छैन होला, किनभने टाठाबाठाकै लागि पनि अलिकति भनौँ न सबल मान्छेहरूकै लागि पनि न्याय सजिलो छैन भन्ने गरिन्छ। भनेपछि सीमान्तकृत वर्गको लागि न्यायमा पहुँच, समान न्यायको पहुँच कतिको सहज अप्ठ्यारो के छ कलाजी? अब न्यायको पाटोबाट।
न्यायको जस्तै सहज कुराहरू गर्ने बेलामा होइन, जस्तै अघि यहाँले कुराहरू गर्नुभयो के अरे अब सीमान्तकृत समुदाय भनेको होइन सबैभन्दा पछाडि पारिएको होइन, परेको पनि होइन पारिएको त्यसलाई भनौँ होइन। अब जस्तै म अघि चाहिँ म दलित महिला सङ्घबाट होइन, दलित समुदायबाट चाहिँ अब प्रतिनिधित्व गर्ने भएको भएर मैले दलित महिलाहरूको लागि कुरा गरेँ होइन। अब सीमान्तकृत भनिसकेपछि त अब अहिले हाम्रो त्यो उसमा होइन परिभाषामा अब सबै होइन अपाङ्गता भएका व्यक्तिहरू होइन, एलजिबिटिआइक्यूहरूदेखि लिएर होइन जनजातिहरू सबै चाहिँ जुन चाहिँ वर्षौँदेखि होइन राज्यबाट होइन समाजबाट विभेदित छन् होइन, वञ्चितीकरणमा परेका छन् होइन, त्यो समुदायलाई त्योलाई चाहिँ अब हामी चाहिँ एउटा सीमान्तकृत भनेर चाहिँ त्यो छ होइन। तर चाहिँ अब उनीहरूको न्यायमा पहुँच भन्ने कुराहरू चाहिँ कस्तो छ भन्दाखेरि अलिक गाह्रो छ त्यो, किनभने उनीहरूलाई हामीले चाहिँ सामान्य रूपमा हेर्ने हो भनेपछि कतिपय कुराहरू जस्तै कतिपय कुराहरू चाहिँ उनीहरूको घटना घट्ने होइन, घटना मात्रै नभनौँ, घटनाहरू घट्ने, कुनै अवसरहरू नपाउने होइन। अब त्यसको लागि उनीहरू कहाँ जाने त होइन, सम्बन्धित निकायहरूमा, सम्बन्धित ठाउँहरूमा कहाँ जाने, कसलाई भन्ने भन्ने कुराहरूमा पनि कतिपय पनि जानकार पनि छैन होइन। अनि जानकार भए पनि उनीहरूलाई जस्तै अब धेरै जस्तै अब सम्बन्धित निकायहरू होइन, जस्तै पैसाको कुराहरू पनि भयो क्या, पैसाहरू लाग्ने होइन। अब जस्तै लिगल एडका कुराहरू हामी गरिरहेका हुन्छौँ, कानुनी उपचारहरूका कुराहरू गर्छौँ र त्यो कुराहरू चाहिँ उनीहरूको लागि चाहिँ अलि गाह्रो छ, सजिलैसँग पाउन चाहिँ उनीहरूले त्यो सकिरहेको छैन अहिले पनि होइन। हामीले चाहिँ जस्तै अब हामीले अब यही न्यायको कुराहरू गर्ने बेलामा चाहिँ जस्तै प्रहरीको निकाय होस् कि होइन, अब जस्तै अदालतहरूदेखि लिएर होइन, अब बारदेखि लिएर सबै ठाउँहरूमा जाने बेलामा पनि उनीहरूलाई चाहिँ कस्तो भनेपछि धेरै टाढाको कुराहरू, जस्तै अब त्यही सदरमुकाम त्यही उसमा भएपछि पो उनीहरूलाई सजिलै आउने जाने होइन, समय छ, बाटो खर्च छ, पैसाको कुराहरू आउँछ होइन, र भन्ने कहाँ, बस्ने कहाँ, सुरक्षित हुने, र जस्तै मैले यस्ता केसहरू उठाएँ भनेपछि मलाई नै म नै असुरक्षित छु कि भन्ने कुराहरूले गर्दाखेरि पनि उनीहरूको लागि चाहिँ अलिकता न्यायमा
तपाईँले भन्नुभएको सुगम ठाउँमा बस्न पाएका हुँदैनन्, पर हुन्छन्, अनि सुगम ठाउँमा मात्रै उपलब्ध भएर भएन कानुन, यसरी भन्नुभएको।
पाउनलाई चाहिँ एकदम हो त्यो नै हो। जस्तै अब हाम्रो कतिपय ठाउँमा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि, हुन त अहिले अब तपाईँले न्याय अब जस्तै अब पालिका पालिकाहरूमा सबै पालिका पालिकाहरूमा चाहिँ अब न्यायिक समितिहरू छ त्यहाँ होइन। तर न्यायिक समितिहरूले चाहिँ अब त्यस्तो कतिपय कुराहरू त सबै न्यायिक समितिले पनि गर्ने होइन होइन, र कतिपय केसेसहरू चाहिँ न्यायिक समितिले यस्तो मेलमिलाप गरेर पठाउँछ भन्ने कुराहरू छ होइन। अस्ति मात्रै एउटा त्यो मिडियामा नै मैले देखाएको थिएँ, यहाँले पनि देख्नुभयो होला होइन। एकजना महिलाले चाहिँ मलाई चाहिँ यौन दुर्व्यवहार भयो भनेर चाहिँ होइन, भयो भनेर गर्ने जाने बेला अब प्रेसर आयो होइन, थ्रेट के के आयो, अनि र न्यायिक समितिहरूले यस्तो मेलमिलाप गराउन खोज्दा होइन, समाजले मेलमिलाप गराउँदा खोज्दा त्यो एकजना केटीले चाहिँ आत्महत्याको प्रयास गरे भनेर आएको थियो होइन। अस्ति कान्तिपुर मिडियामा देखाएको थियो, त्यो थियो होइन। र धेरै जस्तो कुराहरू फेरि त्यो मेलमिलापमै जाने क्या, गाउँ समाजले एकदम मेलमिलाप गराइदिन खोज्ने, न्यायिक समितिहरू पनि त्यस्तो मेलमिलापतिर जाने भन्ने कुराहरू चाहिँ छ हाम्रो धेरै जस्तो।
त्यसो हुँदाखेरि सहजै न्यायमा पहुँच हुन सकेन, न्याय पाउन सकिएन।
सकेन न्याय पाउन, अनि त्यसले गर्दाखेरि उनीहरूले न्याय पाउन चाहिँ छैन, सकेका छैनन् उनीहरूले।
निराजीले यसलाई कसरी हेर्नुभयो? उहाँले भन्नुभएको कुरालाई कसरी हेर्नुभयो? जुन अब जस्तो पालिकामा जुन एउटा न्यायको अपेक्षा गरेर अवधारणा राखिएको थियो नि संविधान बन्दाखेरि, ए अब त सजिलो हुन्छ, सबैलाई न्यायमा सहज पहुँच हुन्छ भन्ने थियो। तर त्यहाँ चाहिँ चिनजानकै मान्छेहरू हुने अनि न्यायको पाटो, जुडिसियल पाटोभन्दा पनि मेलमिलाप भएर जाओस् भन्ने पक्षबाट चाहिँ धेरै छलफल भएपछि कहिलेकाहीँ खपिन सक्नु भएका मान्छेहरू चाहिँ पहुँच बाहिर पुगेर सुसाइड एटेम्प्टसँग समेत होइन, अब आत्महत्याको कोसिस समेत गरेको रेकर्ड छ भन्नुहुन्छ उहाँले।
हजुर,
हामीले यसलाई कसरी हेर्छौँ?
यसलाई यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई। यो न्यायिक समितिको जुन अब सरकारले कार्यक्षेत्र भन्दैखेरि नै मेलमिलाप नै दिएको छ नि त। हामीले न्यायिक समिति बन्यो भन्दैमा ठ्याक्कै अदालतकै काम गर्ने भन्ने चाहिँ सोच्नु भएन, त्यो अर्धन्यायिक इकाइ हो। तर अलिकति भएको चाहिँ के छ भने अर्धन्यायिक निकाय हुनाले उनीहरूको टिओआर भनेकै मेलमिलाप गराउनेसम्म हो। तर मेलमिलाप चाहिँ कुन केसलाई गर्न हुन्छ, कुन केसलाई गर्न हुन्न भन्ने कुरा चाहिँ कानुनमा पनि स्पष्ट छ।
हो
किन अहिले अब देवानी संहिता, फौजदारी संहिता यिनीहरू आइसकेपछि त्यो कानुनमा पनि स्पष्ट छ र कहिले काहीँ चाहिँ काम चाहिँ प्र्याक्टिस गर्दै जाँदा त्यसलाई परिमार्जन गर्नुपर्ने अवस्था पनि आउन सक्छ होइन। अनि त्यो न्यायिक समितिको म आफैले अलिकति व्यक्ति भएर पनि कर्मचारी दुवै भएर पनि हेर्नुपर्छ कुनै कुरालाई।
हो हो हो
हेर्दा चाहिँ के चाहिँ देखिया छ भने अलिकति राजनीतिक प्रभाव चाहिँ यो डेमोक्रेसी पछि अलिक बढी हुनाले चाहिँ अलिकति आफ्नै मान्छे, अलिकति पहुँचवाला मान्छेबाट अन्याय भयो भने चाहिँ उनीहरूले न्याय नपाउने अवस्था चाहिँ अलि देखिएको छ।
देखा पर्न थाल्यो।
तर अब यो न्यायिक समिति बन्नु भनेकै चाहिँ त्यो रिफर गरेर केस चाहिँ सजिलै अदालतसम्म पुगोस् भन्ने पनि हो नि त, होइन?
उद्देश्य त्यो हो होइन, मेलमिलाप हुन नसकेको अवस्थामा त्यता जाओस् भनेर रिफर गर्ने हो।
उद्देश्य त्यो हो नि त। हो। र अलिकति न्यायिक समितिले चाहिँ जुन केस छ त्यो मेलमिलाप गराउँदा पनि यो भएन भने तिमीलाई यो हुन्छ भनेर अलिकति चुनौतीकै भाषा भनौँ न प्रयोग गरेर भन्न सक्ने अवस्था पनि रहन्छ।
हजुर,
तर त्यो भूमिका चाहिँ सबै 753वटा पालिकालाई त लिन मिल्दैन। तर धेरैजसो ठाउँमा चाहिँ म आफू पनि स्थानीय तहमा बसेर नि काम गरेँ नि त। मलाई के याद छ भने एकजना महिला आफ्नै छोरा पहुँचमा भएको हुनाले न्याय पाइनँ भनेर रुँदै आएको पनि याद छ कि। अस्ति भर्खर एउटा प्रोग्राममा गएको थिएँ, आफै लैङ्गिक हिंसाको क्लास लिन गएको थिएँ। एकजना अपाङ्गता भएको महिला यस्तो रुनुभयो कि उहाँले न्याय नपाएको, प्रहरीलाई खबर गर्दा प्रहरी यस्तो केस त हामीले हेर्ने होइन, कहाँ रक्सी खानेलाई थुन्ने भनेर घर नआएको, आफ्नो अङ्ग भएको भन्नुभयो। म आफै बोल्न सकिनँ कि। भनेपछि हामी न्याय दिने कुरा चाहिँ आफैमा एकदमै गाह्रो काम छ। तर अब यो भनेर हामी पन्छने कुरा होइन, तर त्यो बडीलाई चाहिँ बढी कर्तव्यनिष्ठ कसरी बनाउने, यसमा चाहिँ व्यक्तिको नि भूमिका सँगसँगै आउँदो रहेछ कि संस्था, हजुर, संस्थासँगै।
त्यो विवेक सँगसँगै चल्नु पर्यो मान्छेको, होइन?
त्यही भएर संरचना चाहिँ सरकारले धेरै बनाइसकेको छ पनि, त्यसलाई बलियो स्ट्रेन्थेनिङ गर्ने काम भनौँ न, त्यसलाई इम्पावर गर्ने, सशक्तिकरण गर्ने काम चाहिँ
यो चाहिँ समग्र सबैको सन्दर्भमा कुरा गऱ्यौँ हामीले होला जस्तो लाग्छ मलाई। सीमान्तकृत समुदायको त्यसमा पनि महिलाको पार्टमा कुरा गर्दा
होइन। त्यो भित्र त झन् महिलाकै कुरा गर्दैछु म त, म महिलाको कर्मचारी भएपछि त अरू कुरा गर्दिनँ।
हजुर,
तर त्यो भित्र पनि जो सीमान्तकृत समुदाय छ त्यसले चाहिँ न्याय पाएन कि, किनभने त्यहाँ त उसको महिलाको भन्दा त श्रीमानकै पहुँच बढी हुन्छ नि त। हाम्रो संरचना नै त्यस्तो छ। अब उसले कता भन्देला के गर्ला, त्यो महिला चाहिँ जहिले पनि पछाडि, बरु यो मैले भनेर न्याय पाउँदिनँ भन्दा मैले एक गाँस भए नि खान पाएको छु, एउटा छानामुनि बस्न पाएको छु, कहाँ जाउँ त भन्न भनेर त्यो सहेर बस्ने अवस्था चाहिँ छ।
सम्झौता गर्नुपर्ने अवस्था छ त्यस्तो हुँदाखेरि, होइन?
हजुर, त्यो छ। अब
कलाजी, हामीले यस्तो खालको समुदायका महिलामा उहाँले जुन भन्नुभयो नि अहिले, त्यो अलिकति हामीले अलिकति बुस्ट गर्ने, अलिकति उहाँहरूलाई चाहिँ नि अलिकति सक्रिय सबल बनाउने विभिन्न सङ्घ संस्थाहरूले, अब सरकारले गरेको आफ्नो पाटोमा छ होला, सङ्घ संस्थाहरूले चाहिँ के कस्ता पहल गरिरहेका छन् यसको लागि, ताकि उहाँहरूलाई न्यायमा पहुँच आफ्नो सजिलै होस् अथवा यसरी पुग्न सक्छु म भन्ने खालको सोर्स र फोर्स बिना नै सजिलै म त्यहाँ पुग्न सक्छु भन्ने खालको केही सबलीकरणका कार्यक्रमहरू छन् त्यस्ता?
सङ्घ संस्थाहरूले चाहिँ केही सबलीकरणका कार्यक्रमहरू त गरेको छ होइन। जस्तै अब धेरै जस्तो ठाउँहरूमा होइन, अब सबै ठाउँमा त नभनौँ, धेरै जस्तो ठाउँहरूमा महिलाहरूलाई चाहिँ अब कस्तो भनेपछि मलाई अन्याय पर्यो होइन, मलाई म माथि चाहिँ कुनै विभेद भयो भनेपछि म कहाँ जाने त होइन, म कहाँ जाने र म कसरी जाने, मैले के गर्ने र मैले कसको सहयोग लिनुपर्छ होइन भन्ने जस्ता त्यस्ता र कानुनी उपचारहरू दिने पनि विभिन्न सङ्घ संस्थाले पनि गरेका छन् होइन। जस्तै अब हामीले चाहिँ के अरे यो केही मेटेरियल्सहरू पनि के ISU मेटेरियल्सहरू पनि जस्तै अब त्यो उनीहरूलाई जानकार होस् भनेर पनि त्यस्ता डकुमेन्टहरू पनि बनाएको पनि छ, सबैले बनाएको छ होइन। कतिपय यही कानुनी उपचार गर्ने सम्बन्धित अर्गनाइजेसनहरू पनि धेरै छ होइन, उनीहरूले पनि त्यो कामहरू गरेको छ। र त्यो त्यही कानुनी उपचार दिन नभएका सङ्घ संस्थाहरूले पनि जस्तै अब कसैले चाहिँ अब सेफ हाउसको कामहरू गरिरहेछन् होइन, सेल्टरका कामहरू गरिरहेछन्। जस्तै अब पीडितलाई ल्याएर होइन बसाउने र उसको चाहिँ कति दिन लाग्छ त त्यसको लागि भन्ने बसाउने, त्यसपछि उसको कानुनी उपचारको लागि के के गर्नुपर्छ, कसलाई भनिदिने हो भन्ने कुराहरू जस्तो चाहिँ त्यसमा चाहिँ गरिराखेका छन् होइन। त्यो पीडित भइसकेपछि गर्ने र त्योभन्दा पहिला गर्ने कामहरू पनि होइन, अब घटनाहरू मतलब चाहिँ नघट्नको लागि होइन त्यस्तो काम पनि गर्दै आएका छन्।
निराजी, हामीले न्यायमा पहुँच गराउनको लागि अहिले भइरहेको अवस्थामा जस्तो अब पालिकाहरूमा, स्थानीय सरकारमा चाहिँ अलिक कति राइट्सहरू गए, जुन अब ठ्याक्कै निर्णय नै नतोके पनि मेलमिलाप वा भएन भने अदालतसम्म लैजानको लागि रिफर गर्ने गरी गए, त्यो पनि एउटा पाटो होला। अर्को पाटो चाहिँ सीमान्तकृत समुदायका महिलाको अवस्थालाई उकास्न के कस्ता कार्यक्रमहरू भइरहेका छन् र कसरी उकास्न सकिन्छ होला?
यसमा चाहिँ महिला मन्त्रालय आफैले चाहिँ राष्ट्रपति महिला उत्थान कार्यक्रम सञ्चालन गरेको छ। त्यो कार्यक्रम अन्तर्गत चाहिँ जो चाहिँ विपन्न छ, जो सीमान्तकृत छ, तर त्यो चाहिँ अब सबै पालिकामा लागू नभएर अब 111वटा पालिका हो। मैले अघि नै भनेको थिएँ मानव विकास सूचाङ्कले पछाडि परेका त्यो पालिकाहरूलाई चाहिँ आर्थिक सशक्तिकरणको लागि चाहिँ उहाँहरूलाई तालिम पनि दिने, व्यावसायिक तालिमहरू, अनि सँगसँगै बिउ पुँजी पनि दिने, त्यसरी काम गरेको छ। अब यो सँगसँगै बजारीकरणको कुरा चाहिँ अब जति जोड्न पर्ने त्यति अलि सकिएको छैन होला, तर अब यो कोसेली घरहरू मार्फत अनि यो महिलासँग मिलेर विभिन्न समूह सञ्जाल छ नि त, त्यो सञ्जालहरू मार्फत चाहिँ लिङ्केज गर्ने काम चाहिँ भइरहेछ। अनि सँगसँगै अघि कलाजीले भन्नुभएको थियो यो न्यायमा पहुँच चाहिँ अलिकति लिगल एडको सपोर्ट चाहिँ नहुँदा अलिक गाह्रो भएको छ। अनि अब सरकारले त जुन अपराधसँग जोडिएका मुद्दा छन् महिलासँग, अझै सीमान्तकृत, अपाङ्गता, यो दलित महिला, उमेरले अलिकति ज्येष्ठ नागरिक भइसकेका महिला, उहाँहरूसँग जोडिएको मुद्दाहरूलाई त सरकारवादी बनाउनु भएको छ नि त। सरकारवादी मुद्दा बनाउन साथ त त्यो सरकारी वकिलले लड्नुपर्छ भन्ने छ, तर अब त्यसको सूचनाको पहुँच चाहिँ पक्कै पनि सबै व्यक्तिसम्म पुगेको छैन। अब यो प्रचार प्रसार गर्ने काम, सूचना पुर्याउने काम चाहिँ अब सरकार सँगसँगै यस्तै संस्थाले पनि गर्नुपर्छ भन्ने लाग्छ।
यस्ता सङ्घ संस्थाहरूले अरू के के गर्न सक्छन् होला सरकार सँगसँगै लागेर? निराजी,
सरकार सँगसँगै लागेर अर्को चाहिँ अलिकति यो अलिकति मनोबल बढाउने काम हुन्छ नि, किनभने व्यक्ति आफैले पनि न्याय पाउनुपर्छ भनेर न्याय भन्ने कुरा चाहिँ मैले यसो केही केस अब महिलाकै क्षेत्रमा लामो समयदेखि यो न्याय पाउने काम चाहिँ यसो एक महिना दुई महिना एक दिनमा नहुँदो रहेछ, एकदम समय लाग्ने। समय लागिसकेपछि जो महिला चाहिँ आफै सशक्त भइसकेका छैन, भित्रबाटै यो मैले न्याय लिएरै छोड्छु भन्ने नआउँदासम्म त उहाँ त ब्याक हुने स्थिति एकदमै हुने रहेछ। त्यो ब्याक हुने अवस्थाले गर्दा चाहिँ कस्तो भने न्याय दिलाउन अगाडि जाने पनि न्याय लिने मान्छे पनि यो भोलि के हुन्छ भनेर त्यो न्याय दिन चाहिँ अलिक डराउने, अलिकति भनौँ न त्यो टुङ्गोमा नपुग्ने, एन्डिङसम्म नजाने हुनाले धर्म राउने,
धर्म राउने, होला कि नहोला भनेर सोच्ने।
म आफै पनि काम गरिरहँदा त्यस्ता केस धेरै भेटाएको छु, म आफैले नि भोगेको छु कि म आफै फेल भएँ कि जस्तो हुन्छ कहिलेकाहीँ। त्यही भएर यो त्यो खालको सशक्तिकरण गर्ने काम चाहिँ सरकारभन्दा पनि यो गैर सरकारी सङ्घ संस्थाकै हो, जो चाहिँ अझै वर्गीय हितमा लाग्नु भएको छ होइन। जस्तो दलित महिलाका लागि दलित सङ्घ संस्था नै अलि बढी, किन पीडा त जसको जसलाई हो उसैलाई थाहा हुन्छ नि त। अनि अपाङ्गताको लागि अपाङ्गताकै भयो। अनि यो क्रस कटिङ इस्युमा पनि हामीले अलिक काम गर्न थाल्नुपर्छ। कस्तो छ भने अपाङ्गता एउटा महिलाको चाहिँ दुई तिनवटा पहिचान, चार पाँचवटा पहिचान हुनसक्छ नि त होइन, जातीय हिसाबले, वर्गीय हिसाबले, उहाँको शारीरिक अवस्थाका हिसाबले, विभिन्न शिक्षाकै हिसाबले। त्यो पहिचानलाई चाहिँ हामी चाहिँ एकातिर पन्साएर एउटा कुरा मात्रै एजेन्डा लान्छौँ कि त्यो एजेन्डा पनि अलिकति लान छोडेर हामीले चाहिँ अलिअलि क्रस कटिङ बनाएर लग्यौँ भने भोइस चाहिँ एकजनाले भन्दा पनि अलि धेरैले सँगसँगै उठाउन सक्दा चाहिँ त्यो पुग्ने रहेछ। त्यो चाहिँ सरकारको मान्छे भएर यति धेरै भन्न मिल्छ मिल्दैन होइन, तर हामीले सोचेको र न्याय पाउने कुरा चाहिँ एकदमै गाह्रो रहेछ कि।
होइन, ठिकै हो, हजुर।
अब म
होइन, त्यो त अब जे छ फ्याक्ट त्यो त सरकारमा सरकार बाहिरको मान्छे सबैले बुझेकै कुरा हो नि।
महिला मन्त्रालयमा छु, अब राष्ट्रिय यो महिला आयोगबाट नभएको कामको मलाई फोन आउँछ कि, अनि मैले के गर्ने ल भन्नु न, यो अप्ठ्यारो काम छ नि त। त्यही भएर यो न्यायमा पहुँच चाहिँ सबैको भोइस एउटै भएर सबैले मिलेर गर्दा मात्रै एन्डिङमा पुर्याउन सकिन्छ। त्यो चाहिँ
कलाजी, हामीले काम गर्दै जाँदाखेरि कि यसरी अब अघि प्रसङ्ग उठ्यो नि, सीमान्तकृत समुदायका महिलाको न्यायमा समान पहुँच बनाउनको लागि भएका कुराहरूमा सन्दर्भ आउँदा तपाईँहरूले त्यो समुदायभित्र, सीमान्तकृत समूहभित्र अथवा दलित समूहभित्र पनि त्यस्तो खालको समुदायलाई, त्यहाँका सदस्यहरूलाई बुस्ट गरौँ भनेर लागिरहनु भएको छ पक्कै पनि। त्यो उहाँहरूको अवस्थालाई बुस्ट गर्ने क्रममा तपाईँहरूलाई आइपर्ने चुनौतीहरू के के छन्?
हामीलाई आइपर्ने चुनौतीहरूमा
के अप्ठ्यारो आइपर्छ उहाँहरूलाई बुस्ट गर्ने क्रममा?
कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जस्तै अब उहाँहरूलाई मतलब चाहिँ उहाँहरूलाई सचेत गराउने बेला होइन, हरेक कुराहरूमा कानुनी सचेतहरू गराउने बेला त त्यस्तो अब च्यालेन्जेस त्यो त आएन होइन, त्यो त अब जानकारी गराउने कुरा हो, कानुनीको चाहिँ कानुनी उपचार यसरी पाउने हो होइन।
हजुर,
सकेसम्म हामी चाहिँ अब पीडित नहुने हो क्या, सकेसम्म चाहिँ हामी चाहिँ
जस्तो अघि उहाँले निराजीले भन्नुभयो नि, कतिलाई चाहिँ यो चाहिँ सरकारवादी मुद्दा हो, हामीले पैसा तिर्नु पर्दैन, निःशुल्क सरकारले हाम्रो तर्फबाट लडिदिन्छ भन्ने पनि थाहा छैन भनेपछि त विभिन्न यस्तो खालको सङ्घ संस्थाले त त्यो थाहा पाउने सम्मको फेरि जागरुकता त तयार गर्दै गर्नुभएको छ होला नि पक्कै।
हो
कि केही चिजले रोक्छ तपाईँहरूलाई त्यो समूहको सदस्यहरूसम्म पुग्नलाई?
त्यो त हामीले होइन होइन, यस्तो छ, जस्तै त्यो त सरकारवादी मुद्दा हो भन्ने छ, तर त्यो सरकारवादी मुद्दा भनेको त्यो जातीय छुवाछुतको मात्रै हो नि त, अरू चाहिँ त्यो चाहिँ त्यो थाहा छ। तर त्यही मुद्दाको दर्ता गर्न आउने बेला पनि होइन, उनीहरू त अब अलिकता रिमोट ठाउँको हुन्छ नि त, अनि सहर मतलब अब सदरमुकामसम्म जहाँ अदालत छ त्यहाँसम्म आइपुग्नलाई पनि त उनीहरूको खर्चहरू नहुने हुन्छ के, त्यसले गर्दाखेरि पनि उनीहरूलाई त्यो समस्या हुन्छ। तपाईँहरूले जस्तै च्यालेन्जेसहरू भन्नुभयो नि, अलिकता हाम्रो चाहिँ जस्तै काम गर्ने एक्टिभिस्टहरू त्यहाँको होइन लाई चाहिँ अलिकता अब त्यही समुदायभित्र नै अब अलिकता थ्रेटन जस्तो आउने होइन, त्यो चाहिँ हाम्रो त्यो चाहिँ देखिन्छ। जस्तै अब जस्तै कस्तो भन्दाखेरि जस्तै अब हामीले केसहरू कुनै घटना घट्यो होइन, त्यो घटनाहरूलाई चाहिँ जस्तै अब पुलिस कहाँ लैजाने बेला होइन, अथवा त्यो कुराहरूलाई उठाउने बेलामा चाहिँ अब जो पीडक हो होइन, जसको पीडक फ्यामिली हो, अब समाज हो, उसले चाहिँ तिमीहरूले यस्तो गर्ने होइन, तिमीहरूलाई चाहिँ हामी यस्तो गर्न सक्छौँ भन्ने जस्तो कुराहरू आउँछ हामीलाई भनेर चाहिँ हाम्रो चाहिँ सबै फिल्डमा काम गर्ने साथीहरूले चाहिँ त्यो भन्नुहुन्छ होइन।
कसले थ्रेटन गर्ने, किन?
त्यही भएर हामीले के भन्छौँ भन्दाखेरि हुन यस्तो केसहरू उठाउने बेला हाम्रो संस्थाले मात्रै एक्लै उठाउने होइन होइन, हामी सबै मिलेर जाने हो, त्यहाँ भएको सबै सम्बन्धित निकायहरू सबै मिलेर जाने हो र हामीले खबर गर्ने पनि हो पहिला कि मानव अधिकारका सङ्घ संस्थाहरूलाई यस्तो केसहरू घटिरहेछ, यस्तो छ भनेर गर्ने हो। हामी एक्लै गयौँ भने हामीलाई चाहिँ अब चुनौती आउन सक्छ होइन, अब धम्कीहरू आउने, अनि आफ्नो पनि त सुरक्षाको लागि त हेर्नु पऱ्यो नि त, त्यस्तो त्यो कुराले त्यस्तोहरू चाहिँ अलिकता चुनौतीहरू जस्तै खटिने त्यो सबै महिलाहरू सीमान्तकृत महिला हो, सबै महिला अधिकार कर्मीहरूलाई चाहिँ एउटा महिला अधिकारको कुराहरू उठाउने बेला होइन, न्यायका कुराहरू उठाउने बेला चाहिँ त्यो चाहिँ चुनौतीहरू छ।
हजुर निराजी, हामीले अब यतिको कुरा गऱ्यौँ, जस्तो तपाईँले अब ठ्याक्कै कम्पेरिजन गरेर त हेर्नुभएको छ कि छैन, 1.5 दशक 2 दशकको हामीले तुलना गर्ने हो भने सीमान्तकृत समुदायका महिलाको न्यायमा समान पहुँच जुन हाम्रो आजको विषय छ, यो विषयमा हाम्रो अवस्था सुध्रेको देखिन्छ कि उस्तै छ कि नसुध्रेको चाहिँ छ होला?
ठ्याक्कै सीमान्तकृत महिलाको मात्रै भनेर चाहिँ कम्पेरिजन गरेर हेरेको छैन होइन, त्यो इमान्दार साथ भन्नुपर्छ, किन त्यो हेर्नको लागि त कुनै डेटा चाहियो नि त, त्यो खालको डेटाको उपलब्धता कति छ भन्ने कुरा पनि हो।
हजुर,
अनि त्यस
तर त्यो नहुँदा नि समग्र न्यायमा पहुँच गर्दा फेरि रेसियो त हामीले छुट्याउन सक्छौँ,
त्यो रेसियो चाहिँ छुट्याउन सकिन्छ होइन।
अनुमान गर्न सकिन्छ। हजुर,
अब पहिलाको भन्दा चाहिँ अलिकति न्यायको लागि खोजी गर्ने, चासो लिने होइन, त्यो काम चाहिँ भएको छ। तर कस्तो छ भने अब लैङ्गिक हिंसाका स्वरूपहरू चाहिँ बदलिरहेछन्। बदलिरहेको स्वरूपलाई चाहिँ ठ्याक्कै आङ्कलन गर्ने कुरा चाहिँ आफैमा चुनौतीपूर्ण छ के।
ए गेस गरे जस्तो नहुन सक्छ।
गेस गरे अनुसार हुँदैन, नहुन नै सक्छ, हुँदैन होइन।
कुनै उदाहरणहरू पनि छन् त्यस्तो?
अब ठ्याक्कै भन्दा नि अब अहिले यस्तो छ नि त, अब हामी त सीमान्तकृत महिला मात्र भन्दा पनि बालबालिकासँग नि जोडेर हेर्नुपर्छ। बालविवाहका कुराहरू छ, महिलाका कुराहरू छ। जति नबुझ्ने अवस्था भयो त्यति नै अपराध त भित्र भइरहेको हुन्छ नि त होइन, अन्याय भइरहेको हुन्छ। त्यो कुरा चाहिँ अलिकति आङ्कलन गर्न अलिक अप्ठ्यारो छ। खालि प्रहरीले जति डेटा लिनुभयो त्यसलाई आधार मानेर चाहिँ हामीले
त्यो डाटा नै अन्तिम सत्य जस्तो मानिन्छ हाम्रोमा, पत्रकारितामा होस् अथवा सरकारी स्रोतले हेर्दा होस् अथवा विभिन्न सङ्घ संस्था एनजिओ आइएनजिओहरूले हेर्दाखेरि पनि त्यसैलाई आधार मानिन्छ प्राय।
हो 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 अनि हो अनि अलि अब यस्ता कुराहरू चाहिँ अलिक गुणात्मक पक्ष पनि हेर्नुपर्छ होइन, त्यो खालको सर्वेहरू हुनुपर्छ। अनि मात्रै साँच्चै सीमान्तकृत महिला चाहिँ न्यायमा समान पहुँच पाउन के के कुराले रोकिनु भएको छ त भन्ने कुरा थाहा हुन्छ। त्यो खालको अब सर्वे अब यस्तै एनजिओले गरे भए त मलाई थाहा भएन, तर त्यो खालको चाहिँ डेटा हामीसँग छैन। तर अलिकति सरकारले चाहिँ जसरी पहिला विपन्न महिला अनि अब शैक्षिक रूपमा पछाडि परेका जग्गा जमिनहरू भनौँ न, त्यसमा स्वामित्व नभएको महिलाको लागि फोकस कार्यक्रम गरिरहेको थियो। त्यो कार्यक्रम चाहिँ अहिले पनि छ, तर कस्तो छ भने अहिले धेरै कार्यक्रम त स्थानीय तहमा गयो नि त।
हजुर।
त्यसरी कार्यक्रम जाँदा चाहिँ उहाँहरूले चाहिँ त्यो कार्यक्रमको दिगोपना चाहिँ अलिक कम छ। जस्तो 5 वर्ष एक किसिमले काम गरे हुन्छ अनि अर्को आउँछ म अलि अर्को तरिकाले गर्छु भनेर अर्को इनोभेटिभ बनाउने नाममा अर्को तरिकाले सुरु भएको छ। त्यसले गर्दा यसो हेर्छु अब कहिले दलितसँग के मुख्य मन्त्री के कार्यक्रम भन्ने आउँदो रहेछ होइन। अब त्यो कार्यक्रमले निरन्तरता कहिलेसम्म पाउने भन्ने हुन्छ हो।
हजुर
यसले गर्दा न्यायमा पहुँचको विषय चाहिँ सीमान्तकृत भए पनि अन्य भए पनि सीमान्तकृतलाई पक्कै पनि अझै बढी एड्रेस गर्नु पर्यो, सूचनाको त ग्रासरुट लेभलसम्मै होइन।
हजुर।
अन्यभित्र भएको जुन लैङ्गिक हिंसाको कुरा नै जोडौँ न, न्यायमा पहुँच भनेपछि लैङ्गिक हिंसाका विषयहरूलाई चाहिँ अन्य किसिमले कसरी एड्रेस गर्ने भन्ने कुरालाई चाहिँ अलिकति फरक ढङ्गले हेर्ने, सोच्ने अनि त्यही अनुसारको चाहिँ प्रोग्रामहरू बनाउन चाहिँ थाल्नुपर्छ।
कलाजी, तपाईँहरूले पनि सङ्घ संस्थाको तर्फबाट तपाईँहरूको एउटा आन्तरिक सर्वे अथवा तपाईँहरूको त स्वयंसेवकहरू कति ग्रासरुट लेभलमै पुग्नु भएको हुन्छ, भनौँ न एक दशक यताको अवस्थालाई हामीले कम्पेयर गरौँ भने एक दशक अगाडि र एक दशक अहिलेको अवस्थालाई तुलना गर्दा सीमान्तकृत समुदायका महिलाको न्यायमा समान पहुँचको अवस्था सुधारोन्मुख छ कि ओह्रालोतिर छ त?
अघि हाम्रो निराजीले भने जस्तै होइन, ठ्याक्कै चाहिँ अब त्यो आकलन त डेटा आकलन त गरेका छैनौँ भन्ने कुराहरू गर्नुभएको छ होइन। अब अहिले त्यो ठ्याक्कै अब सुधार
अवस्थाहरू सुध्रिएको छ हाम्रो कि छैन?
होइन, अहिले यस्तो छ, कस्तो छ भन्दाखेरि अवस्थाहरू जस्तै पहिलाको तुलनामा अहिले चाहिँ अब त्यो सुधारिएको जस्तो देखिन्छ होइन। तर अहिले कस्तो भने फेरि यो विभेदका स्वरूपहरू छ नि, त्यो अहिले परिवर्तन भएर आयो क्या। पहिला चाहिँ कस्तो छ भने चाहिँ अब सीमान्तकृत अथवा दलित भनेपछि
दलितकै उदाहरणमा ल्याउन, पहिला पानी छोको खान्न भन्थ्यो भने अब खान्छन्, तर फेरि कोठा भाडा दिन्न भन्ने खालको रूपमा बदलियो, यो आशय हो कि कस्तो हो?
हो मैले त्यस्तै भन्न खोजेँ क्या।
अथवा भाषणमा राम्रो भन्छन्, घरभित्र गइसकेपछि फेरि अर्को कुरा गर्छन्,
हो कस्तो भने चाहिँ जस्तै छुवाछुतकै दलितकै कुराहरू गर्ने भने पनि पहिला चाहिँ अब प्रत्यक्ष रूपमा छोइएको चाहिँ खाँदैनौँ भन्ने होइन, यस्तो थियो। अहिले चाहिँ अप्रत्यक्ष रूपमा त्यसलाई अब कानुनले छुवाछुतलाई बन्देज गरिसकेपछि त त्यो त छुवाछुत गरेपछि कानुन सजाय लाग्छ भन्ने सबैलाई थाहा छ।
भनेपछि कानुनको आँखामा छारो हाल्ने काम भइरहेको छ।
त्यो चाहिँ सबैलाई थाहा छ होइन। त्यसले गर्दाखेरि कस्तो भयो भन्दाखेरि त्यो विभेदको स्वरूप फेरियो कि। अनि हाम्रो त्यहाँ सबै के भन्नुहुन्छ भन्दाखेरि अहिले धेरै जस्तो जनप्रतिनिधिहरू होइन, जस्तै धेरै जस्तो दलित महिला अब जनप्रतिनिधिहरूले के भन्नुहुन्छ भन्दाखेरि पहिला चाहिँ बिहेमा भोज भतेरहरूमा बोलाउनु हुन्थ्यो होइन। त्यति बेला चाहिँ अब विभेद गरे पनि त्यस्तो अब कानुनी गर्ने त्यस्तो गर्ने थिएन, हामी जस्तो गरे पनि हामी उ गर्थ्यौँ। अहिले चाहिँ हामी गयौँ भने हामीलाई विभेद गऱ्यो भने त हामीलाई कानुन अब विभेद गऱ्यो भने त हामी त्यहाँनिर बोल्छौँ होइन, बोल्यो भने त अब कानुन त लाग्छ नि त। अब उनीहरूले मलाई यस्तो विभेद गर्यो भने उनीहरू जिन अहिले त हामीलाई भोज भतेरमा यताउति हुन्छ नि, त्यो सामाजिक कार्यमा अहिले हामीलाई बोलाउँदैनन् भने के, त्यो भनेको त बोलाउनै छुट्यो क्या अहिले होइन।
बोलाउनै छुट्यो अब।
भन्दाखेरि यस्ता विभेदहरू जस्तै अब डाइरेक्ट पारेर होइन, प्रत्यक्ष रूपमा पहिला चाहिँ अब यो जाति हो भनिसकेपछि अब हामी भाडा दिँदैनौँ, कोठा छैन भन्ने थियो भन्दाखेरि अहिले अब यस्तो नागरिकताहरू यस्तो आइडी कार्डहरू हेरेर अहिले चाहिँ हाम्रो अब कोठा यहाँ छैन, खाली छैन यताउति भन्ने जस्तो क्या इन्डाइरेक्ट रूपमा होइन, त्यस्तो चाहिँ विभेदहरू चाहिँ छ होइन। अब त्यो अवस्था अहिले त झन् एकदम कस्तो भनेपछि प्रत्यक्ष रूपमा चाहिँ अब अप्रत्यक्ष रूपमा भइराखेको छ क्या अहिले झन् विभेदहरू यो छुवाछुतको विशेष गरेर त्यो देखिन्छ होइन। अवस्था चाहिँ त्यस्तो छ। अब अहिले चाहिँ तपाईँले भनेको जस्तो अब हामीले चाहिँ के गरेका थियौँ भन्दाखेरि अस्ति मात्रै यो लैङ्गिक हिंसाको 16 दिने अभियानमा होइन सानो एउटा रिसर्च गरेका थियौँ त्यति बेला। अनि त्यो रिसर्चमा के देखिएको थियो भन्दाखेरि धेरै जस्तो जस्तै पुलिसकै डेटाहरू लिने बेलामा पनि कति हजार चाहिँ केसहरू चाहिँ त्यहाँ दर्ता भएको, अनि त्यसमा चाहिँ धेरै जस्तो दलित महिलाहरूको पनि कति पर्सेन्ट चाहिँ दलित महिलाहरूको केसेसहरू त्यहाँ चाहिँ दर्ता भएको थियो त्यो डेटामा होइन। र कस्तो भनेपछि अब त्यो सबै केसेसहरू चाहिँ अब उनै नपाएको नै के न्याय नै नपाएको के त्यतिकै केस मात्रै अब दर्ता भएको जस्तो त्यस्तो देखिया थियो होइन। अब त्यसलाई के भनौँ त, सुधारोन्मुख भनौँ कि अब त्यो झन् ओह्रालो लागेको भनौँ कि होइन, अवस्था जस्ताको त्यस्तै छ भन्ने जस्तो के भन्ने होइन, त्यो छ। तर झन् झन् बढेर आएको जस्तो देखिएको छ क्या अहिले। अब पहिला चाहिँ अब सायद मलाई जहाँसम्म लाग्छ पहिला चाहिँ यस्तो मिडिया भएर पत्र पत्रिकामा भएर पनि त्यस्ता केसहरू बाहिर नआएर होला।
हजुर हजुर।
फेरि जस्तै अब
अहिले चाहिँ मिडिया बढी भएर फेरि बाहिर आइरहेको पनि हुनसक्छ।
मिडिया पनि भयो र अनि कस्तो भयो भने पहिला चाहिँ सहेर बसे नि मान्छे, अहिले त सहेर बस्दैन, अहिले प्रतिरोध गर्छन्।
अहिले प्रतिरोध गर्छन्।
त्यसले गर्दाखेरि अहिले चाहिँ धेरै झन् पहिलाको भन्दा त झन् केसहरू यसो हेर्ने हो भने त झन् धेरै बाहिर आएको छन्।
सीमान्तकृत समुदायका महिलाको न्यायमा समान पहुँच विषयमा मलाई लाग्छ मैले बुझेसम्मका प्रश्नहरू सोधेँ होला। त्यसो हुँदा हुँदै पनि तपाईँहरू यस विषयका आफ्नो क्षेत्रका विज्ञ हुनुहुन्छ। केही मैले छुट्याएँ, केही भन्नुपर्छ यो विषयमा जस्तो लाग्छ भने कलाजी, निराजी तपाईँहरूले भन्न सक्नुहुन्छ।
सोध्न छुटाउनु भन्दा नि यस्तो एउटा कुरा चाहिँ भन्न मन लाग्यो मलाई चाहिँ।
हजुर हजुर
यो सुधारको कुरा गर्दा चाहिँ हाम्रो जो चाहिँ सीमान्तकृत महिला आफै हुनुहुन्छ नि, सचेतनाको तह चाहिँ थोरै बढेकै छ। किनभने यो उहाँले मिडिया भन्नुभयो, मिडियाहरू भएकै कारण अथवा प्रचार प्रसार, सामाजिक सञ्जाल कहीँ न कहीँ साथी सङ्गत होइन, त्यसले गर्दा सचेतनाको तह बढेको छ। त्यसले गर्दा उजुरी प्रक्रियाहरू, गुनासो गर्ने ठाउँहरूमा पुग्ने कुरा चाहिँ भएको छ। अब त्यसको कन्टिन्युटीको कुरा चाहिँ अलि भएको छैन। अनि सँगसँगै अर्को नेपाल सरकारले नै सेवा केन्द्रहरू सञ्चालन गरिरहनु भएको छ नि त।
हजुर।
त्यो सेवा केन्द्र मार्फत थोरै सुरक्षा पनि केही दिन त्यहाँ बस्न पाउने व्यवस्था हुने हुनाले सुरक्षाको अवस्थाले गर्दा पनि उहाँहरू अलिकति होइन म त्यहाँ गएर बस्न सक्ने ठाउँ छ भने म किन यो कुरा नभनौँ भनेर आउनु पनि भएको छ। तर अब त्यो सेवा केन्द्र चाहिँ पनि यस्तो छ, अब पहिला चाहिँ जिल्लाले जिम्मेवारी ल्याएको थियो, महिला मन्त्रालयकै एउटा संयन्त्र थियो। अहिले चाहिँ अब काहीँ नगरपालिकाले सञ्चालन गरेको छ, काहीँ एउटा प्राइभेट संस्थाले गरेको छ। सरकारले सशर्त बजेट त दिइरहेको छ, तर त्यसमा पनि एकरूपता छैन कि। त्यसलाई एकरूपता कसरी ल्याउने भनेर हामी आफै गृह कार्य नि गरी त रहेछौँ। त्यसले गर्दा अब अरू त खासै त्यस्तो छुटे जस्तो लाग्दैन यी कुरा चाहिँ।
हस्, एकदमै राम्रोसँग आफ्नो विचार राखिदिनु भयो। मलाई लाग्छ हामी हाम्रो विषयका सन्दर्भहरूमा आज राम्रै गरी कुरा गऱ्यौँ जस्तो लाग्छ। म एउटा यो उपहार एक्सन एडको तर्फबाट एउटा झोला सबैभन्दा पहिले निराजीलाई दिन चाहन्छु। यो झोला स्वीकार्नुहोला। हाम्रो यो एक्सन एडको तर्फबाट उपहार प्रदान गरिएको छ।
हस् हस्, धन्यवाद।
त्यसै गरी अर्को यो झोला म कलाजीलाई हस्तान्तरण गर्दछु एक्सन एडको तर्फबाट तपाईँहरूलाई उपहारको रूपमा।
हजुर, हस्, धन्यवाद।
आजको विषय सीमान्तकृत समुदायका महिलाको न्यायमा समान पहुँच शीर्षकको विषयमा दलित महिला संघ फेडोकी अध्यक्ष कला स्वर्णकार, महिला बालबालिका तथा जेष्ठ नागरिक मन्त्रालयका उपसचिव निरा अधिकारीसँगको कुराकानीसँगै आजको कार्यक्रमबाट हामी बिदा हुँदैछौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भएकोमा हार्दिक आभारी छौँ।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
हस् त, कार्यक्रम हेरौँ सुनौँ बदलौँबाट आजका पाहुनाहरू कला स्वर्णकार र निरा अधिकारीसँगै म अच्युत घिमिरे पनि बिदा हुन्छु।
नमस्कार, शुभ समय।